कसले उनलाई आएर नेपाली कांग्रेसलाई काने खुसी गर्यो के हो त भन्दाखेरि अहिले जस्तो के छ भने उद्देश्य एउटै छ।
अनि सबै नेताले त्यसो भने त आज हामी यति दुःख पाउँथ्यौँ र।
सर्वसाधारणको बिचमा जानु, बस्नु, खानु, बोल्नु, सँगै सामान्य गाडीमा चढ्नु आदि कुरा भनेको यो तपाईँले भविष्यको लागि भनेको गर्ने राम्रा कामहरू हुन्, राम्रो काम हो।
साह्रै राम्रो हो रवि लामिछाने सर्वसाधारणसँग चाहिँ गाडीमा चाहिँ चितवन जानु।
त्यसरी जानुपर्छ। जानु भनेको त्यो जोसुकै नेताले पनि सर्वसाधारण जस्तै बनेर काम गर्नु भनेको ठुलो कुरा हो, त्यो स्वागतयोग्य। राष्ट्र निर्मातालाई नराम्रो देख्नु, यो यदि मैले भनिहालेँ आङ्काजी जस्ता व्यक्तिहरू, मङ्गल अर्गनाइजेसन जस्ता व्यक्तिहरू यदि मुस्लिम कन्ट्रीमा हुन्थे भने
नेपाली कांग्रेस प्रतिपक्षमा बसेको अवस्था थियो, तर विश्वासको मत लिने दिनमा चाहिँ नेपाली कांग्रेस पनि फेरि सरकारमा गएको अवस्था छ, एउटा अनौठो भएको छ। यो चाहिँ कस्तो खालको सङ्केत हो, के हुन लाग्यो? अब प्रतिपक्षविहीन भयो नि नेपाल सरकार त अहिले।
हजुर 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 ल यसको बारेमा पनि म बताउँछु। कांग्रेसले अहिले उद्देश्य भनेको कांग्रेसलाई विदेशीहरूले कानमा फुकिदिएछन्। अब यस्तो गर है, मैले अस्ति तपाईँको मिडिया भनिरहेको थिएँ नि, यो कांग्रेस आफ्नो बुद्धि विवेकले चल्दैन।
हो, त्यो त भनेको अनि
मन्त्री हुनुभन्दा एक दिन अगाडिसम्म चाहिँ म त्यही मान्छे, मन्त्री भएपछि चाहिँ अर्को कहाँ हुन्छ र, होइन?
खै त हो, बधाई छ हजुरलाई, जितेकोमा पनि हामी सुखी छौँ।
कहिलेकाहीँ त फेरि व्यस्त भइन्छ।
केपी ओलीले भनिसकेका छन्, तिमीले फ्याँकेको जालो पानी नभएको र माछा नभएको पोखरीमा हो, त्यो तिमीले पाउनेवाला केही पनि छैन भनेर उनले त भने। तर त्यति भन्दै गर्दा अब यसमा प्रचण्डले कति आफ्नो धर्म थाम्न सक्छन्? 89 सिट पाएर पनि नेपाली कांग्रेस गरिखान सक्दैन भने यो बिचरा भनेको यो अर्काले मात्र बोकिदिएको पार्टी रहेछ। अनि अहिले के गरौँ नेपाली कांग्रेसले भने अब अहिले खेल मैदान कसको बनेको हो? अहिलेको 7वटा पार्टीको खेल मैदान हो अहिले। हेर्नुहोस् है, यो खेल मैदानभित्र पसेर नेपाली कांग्रेस पनि यो भित्र उसलाई आइज भनेको त थिएन, तर यो खेल मैदानभित्र पस्यो। किन पसेको भन्दाखेरि विदेशीको भरिया हुनुभयो, नेपालमा बन्दुक बोकेर धेरै व्यक्तिहरूले हताहत भए, सदाहती भए। यसको जिम्मेवारी भनेको सबभन्दा पहिले प्रश्नको जवाब तपाईँले दिनुपर्छ। राष्ट्रपति अहिले बनाउन पाइयो भने 6 महिना यो सरकारलाई टिक्न दिए पनि भयो, 2 वर्ष टिक्न दिए पनि भयो। मुख्य कुरा के भने राष्ट्रपतिसँग ठुलो कुरा भनेको उनीहरूको ध्येय राष्ट्रपतिमा छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा न्युजमा। आज पनि हामी वरिष्ठ ज्योतिष सोमप्रसाद नेपालसँग नेपाली राजनीति, त्यसै गरी चाहिँ रवि लामिछाने जसरी चाहिँ एउटा साधारण व्यक्ति जस्तै जसरी विदेशमा चाहिँ ठुला ठुला मन्त्रीहरू, ठुला ठुला चाहिँ प्रधानमन्त्रीहरू जसरी चाहिँ एउटा सर्वसाधारणको चाहिँ बिचमा गएर चाहिँ सवारी साधनहरू चढिरहेको हुन्छ, त्यसरी रवि लामिछाने आज चितवन जानुभएको छ। सर्वसाधारण हिसाबले नै एउटा सामान्य अरू मान्छे हिँड्ने एउटा भेहिकलमा नै उहाँ जानुभएको छ। र त्यसै गरी चाहिँ पृथ्वीनारायण शाहको बारेमा पनि यहाँनिर चाहिँ एक पक्षले चाहिँ पृथ्वीनारायण शाहको चाहिँ जय जयकार गरिरहँदा अर्को पक्षले पृथ्वीनारायण शाहलाई थुक्ने कार्य भइरहेको छ। त्यस क्रममा चाहिँ केहीजना प्रहरीले पक्राउ पनि गरिएको थियो। यो विषयहरू के के हो र खास गरी नेपालमा सत्ताविहीन एक हिसाबले चाहिँ अपोनेन्टविहीन भएको छ अहिलेको सरकार, प्रतिपक्षविहीन भएको छ। अब यसले कस्तो खालको सङ्केत गर्दछ? कसैले भन्छ 6 महिनामा नै यो सरकार चाहिँ टुक्रिन सक्छ भनिरहेका छन्, तर संविधान अनुसार 2 वर्षसम्म चाहिँ विश्वासको मत पाइसकेपछि सरकार अगाडि बढ्छ भनिन्छ। के हुन्छ त अब? विशेष गरी नेपाली काङ्ग्रेसले चाहिँ अब यता केपी ओलीलाई चाहिँ अब ओछ्यानमै सुताउँछ भन्ने खालको कुराहरू आइरहेका छन्। यो विषय के होला अबको दिनमा? यो विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत गरेँ गुरु।
धन्यवाद यहाँलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैलाई।
हजुर
अब मैले बोल्दै गर्दाखेरि जहिले पनि ज्योतिषी पाटो हो मेरो पहिलो पाटो। तपाईँले सोध्ने प्रश्न पहिले ज्योतिषी गुरु भनेरै भन्नुहुन्छ भने मैले भन्ने पनि ज्योतिषको पाटोबाटै हो। ज्योतिषको पाटोबाट सम्बन्धित व्यक्तिको देशको बारेमा बोल्ने कुराहरू जे हाम्रो शास्त्रमा उल्लेखित छ तिनै कुराहरू हामीले बोल्ने हो। जे पाए त्यही बोलो भने पनि फेरि यो ज्योतिषीहरू जे पाए त्यही हावा तरिकाले बोल्छन् भनेर अलिकति यसको विश्वसनीयतामा ह्रास हुन्छ, ठेस लाग्छ। त्यस कारणले गर्दा हामीले बोल्दाखेरि यो ज्योतिष शास्त्रलाई सम्मान दिने खालको र हामी आफू पनि त्यसमा विश्वासिलो हुने खालको बोली व्यवहार देखाउनुपर्छ। तपाईँले प्रश्न गर्नुभएका अहिले कुरा, पहिलो रवि लामिछानेका कुरा गर्नुभयो, त्यसपछि अहिलेको राजनीतिक परिस्थितिको कुरा, पृथ्वीनारायण शाहको जन्म जयन्तीको बारेमा पनि हो।
पृथ्वीनारायण शाह पनि,
अब हामीले के छ भने भर्खरै हिजो मात्र पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइयो। अब यो मनाइएको कुरा भनेको सबैभन्दा एउटा सुखद राम्रो कुरा हो। इतिहासमा कसैले केही कुरा गरेको छ भने त्यो गरेको कुराको लागि हामीले कृतज्ञता ज्ञापन गर्नुपर्छ। हेर्नुहोस् है, कृतज्ञ हुनु हुँदैन। कृतज्ञ भनेको चाहिँ कुनै पनि राम्रो काम गरेको छ त्यसलाई जस दिन नसक्नु र त्यसैलाई नराम्रो देख्नु, त्यसलाई असहयोग गर्नु, त्यसैलाई नै नराम्रो रूपमा व्यवहार गर्नु भनेको कृतज्ञ हो। कृतज्ञ व्यक्तिलाई पापी व्यक्ति भनिन्छ है। जो व्यक्ति कृतज्ञता गर्छ, विश्वासघात गर्छ, राम्रो कुरालाई पनि नराम्रो कुरामा जोड्छ र त्यसको चर्चा गर्छ, त्यो भनेको कृतज्ञ व्यक्ति हो। पृथ्वीनारायण शाहलाई नराम्रो भन्ने व्यक्ति यो नेपालको लागि त्यो व्यक्ति कृतज्ञ हो।
पृथ्वीनारायण शाहले एक धार्नी चाहिँ नाक काटे भन्छन् किर्तिपुरमै। त्यसै गरी चाहिँ जनजाति वा मङ्गोलहरूको चाहिँ नाक कान सबै काटेर चाहिँ ध्वस्त पारे भन्नुहुन्छ।
अब ठिक छ।
आङ्काजी शेर्पा मङ्गोल अर्गनाइजेसनहरूले पनि त्यही खालको विरोध गर्नुभएको थियो हिजो।
अब यी के छ भनेदेखि महेन्द्रको शब्दमा एउटा के भनेदेखि अराष्ट्रिय तत्त्व भन्ने एउटा शब्द हामीले सुनेका थियौँ। जो व्यक्ति भनेको एउटा राष्ट्रियताप्रति साँच्चै संवेदनशील छ भने उनीहरूको कुनै पनि व्यक्तिको, जस्तो एलम्बरलाई हामीले कहिले नराम्रो भन्यौँ, कहिले भन्दैनौँ, राम्रोलाई राम्रो भन्छौँ, राम्रो भन्नु पनि पर्छ। पृथ्वीनारायण शाहले यो एकीकरण गरेर कुन अपराध गरे?
हजुर
एउटा दोस्रो भनेको त्यो यति एउटा नाक कान काटेको भन्ने कुरा त्यो कसले गर्यो भन्दाखेरि पृथ्वीनारायण शाहलाई नराम्रो देखाउने विदेशीहरू जो भनेको यो इसाई क्रिस्चियनसँग सम्बन्धित व्यक्ति जो हुन्, यिनीहरूले भनेको चाहिँ त्यसरी प्रचार गरिदिए, नराम्रो प्रचार गरिदिए।
हजुर।
किनभनेदेखि उनले काठमाडौँमा आए, आइसकेपछि भनेको विजय प्राप्त गर्नका लागि भनेको आज उनले गोर्खा राज्य भनेर भन्न सक्थ्यो भने नेपाल राज्य भने आजसम्म पनि कुमारीलाई ढोग्ने प्रचलन भनेको उनले त्यहाँबाट सुरु गरे। भनेदेखि यस्तो किसिमको सम्मानित रूपमा उनले एकीकरण गरेका छन्। आङ्काजीलाई अथवा मङ्गल अर्गनाइजेसनलाई भन्नु कि तिमीले नेपालको लागि के गर्यौ त? पृथ्वीनारायण शाहले एकीकरण गरे, तिमीले पनि ठिक छ त, हाम्रो जुन सुगौली सन्धि जे भएको छ त्यहाँ नेपाल खुम्चियो, त्यो नेपाल जे थियो तिमीले कहिले पनि तिमीहरूको अर्गनाइजेसन वा तिमीहरू जुन विदेशीबाट परिचालित भएका अराष्ट्रिय तत्त्वहरू हौ, तिमीहरूले भनेको नेपालको लागि चाहिँ के गर्यौ त? तिमीहरूले विरोध गर्नु मात्रै हो र विदेशीलाई राम्रो देखाउनु, नेपाललाई नराम्रो देखाउनु, राष्ट्र निर्मातालाई नराम्रो देख्नु। यो यदि मैले भनिहालेँ आङ्काजी जस्ता व्यक्तिहरू, मङ्गल अर्गनाइजेसन जस्ता व्यक्तिहरू यदि मुस्लिम कन्ट्रीमा हुन्थे भने यिनीहरूले भनेको त्यहाँ आत्मघाती बमबाट यिनीहरू उडिसकेका हुन्थे मुस्लिम कन्ट्रीमा हुन्थे भने। अनि त्यसपछि उत्तर कोरिया जस्तो ठाउँमा गएर विरोध गर्थे भने, चाइनामा गएर चाइनाको एउटा नेताहरूको जसले चाइनालाई एउटा समृद्ध बनायो ती नेताको बारेमा, चाइनाको बारेमा नराम्रो कुरा बोल्थ्यो भने यिनीहरूलाई हात खुट्टा बाँधेर गोली ठोकिन्थ्यो। त्यस कारणले गर्दा यो नराम्रो कुरा हाम्रो नेपालमा त्यसरी कहिले पनि मृत्युदण्ड पनि छैन र फाँसीका कुराहरू पनि छैनन्, लोकतन्त्र छ।
लोकतन्त्र पनि छ अहिले।
त्यस कारणले गर्दा छाडा बोल्न पाए, मनपरी बोल्न पाए, विदेशीका कुराहरू यहाँ उनीहरूको डलर खाएर अनि नेपालको विरुद्धमा बोल्न पाए यिनीहरूले। यो कस्तो नै कमजोर राज्य, एक त लोकतन्त्र प्रजातन्त्र, यहाँ भनेको हाम्रो फाँसीको व्यवस्था पनि छैन, मृत्युको व्यवस्था पनि छैन भनेको यो मौकालाई जुन छ नेपालको कमजोरी जुन छ, यो कमजोरी हो एउटा उदारता हो। कमजोरी नभनौँ, सरकार कठोर बन्न पनि सक्छ नि, तर के भने उदारता हो। जसरी योभन्दा पहिले पृथ्वीनारायण शाहलाई थुके भनेर आङ्काजी कुर्लेर हिँड्थ्यो, अहिले आङ्काजी कुन मुसाको दुलामा लुकेको छ किनभने प्रहरीले सायद खोजी गर्दै होला यदि पृथ्वीनारायण शाहलाई राज्यले चाहिँ र एकीकरणको राष्ट्र निर्माता मान्दै गर्ने उसले थुक्दै जाने हो भने त्यो व्यक्तिलाई राज्यले तुरन्त नियन्त्रणमा लिएर त्यस्ता व्यक्तिलाई जीवनभरि जेलमा सडाउनुपर्छ। त्यसपछि भनेको नेपालको झन्डा जलाउने मङ्गल अर्गनाइजेसन जस्ता व्यक्तिहरू जो नेपालको विरुद्धमा बोल्छन्, नाक कान काटी घाँटी अति आदि आदि कुराहरू अनेक किसिमका काटियो भन्छन्, यो भनेको विदेशीका कुराहरूलाई सुनेर त्यो भ्रममा परेर वास्तविकता नबुझिकन यिनीहरूले विष वमन गर्छन् भने त्यस्ता व्यक्तिले पनि राज्यले कठोर भएर कारबाही गर्नुपर्छ, कि सत्य हुनुपर्छ कि कारबाही गर्नुपर्छ।
विशेष गरी यो कुरालाई छोड्छौँ, मेन हामी चाहिँ यता विशेष गरी नेपालको राजनीतिको बारेमा हामी जाने प्रयास गर्दै थियौँ। हजुरले यो कुरा भनिहाल्नुभयो, ठिकै छ।
हजुर, प्रसङ्गवश आइहाल्यो।
तर जसरी चाहिँ अहिले नेपाली काङ्ग्रेस यता एमाले र माओवादी मिलेर, माओवादी लगायत 7 दल मिलेर चाहिँ जसरी सरकार बनेको थियो र यता नेपाली कांग्रेस प्रतिपक्षमा बसेको अवस्था थियो, तर विश्वासको मत लिने दिनमा चाहिँ नेपाली कांग्रेस पनि फेरि सरकारमा गएको अवस्था चाहिँ एउटा अनौठो भएको छ। यो चाहिँ कस्तो खालको सङ्केत हो, के हुन लाग्यो? अब प्रतिपक्षीविहीन भयो नि नेपाल सरकार त होइन?
हजुर हजुर हजुर। ल, यसको बारेमा पनि म बताउँछु। पहिले तपाईँले रविको कुरा सुरु गर्नुभएको थियो। रविजीले एउटा के छ भने राम्रोको लागि भनेको राम्रो जसले पनि बन्न पाउने र आफू त्यो ठाउँमा पुगेपछि, किन हिजो उनले गरेका प्रश्नै प्रश्न थिए है, कडा कडा प्रश्न थिए नि त मिडियामा, त्यो प्रश्नको उत्तर दिने ठाउँमा आफ्नो पुगेपछि अब उनी भनेको चुप लाएर बस्न त मिल्दैन, उनले कडा रूपमा अगाडि बढ्नै पर्छ र केही गरेर देखाउनै पर्छ।
हजुर हजुर।
अहिले भनेको दुईवटा व्यक्तिलाई सबभन्दा बढी चुनौती मैले देखेको छ। रविजीलाई यो 20 सिटबाट भोलि प्रधानमन्त्री बन्ने अवसरमा पार्टीलाई पुर्याउने कि, अनि त्यसपछि भनेको प्रचण्डलाई भनेको प्रचण्डले पहिलो दोस्रोचोटि जे गरे पनि जसो गरे पनि जे जति गल्ती गरे पनि जानेर नजानेर गरेको भए तापनि अब प्रचण्डले केही बुझ्दै गए, केही सुधारिँदै गए भन्ने किसिमको एउटा सानो सङ्केतको रूपमा अस्तिको यो दौरा सुरुवालबाट अलिकति लिएको छ। अनि यो जुन राष्ट्रिय एकता दिवस जुन घोषणा भयो दोस्रो पोइन्ट, यस्तै यी सकारात्मक कुराहरू हुन्। यसलाई भनेको अब प्रचण्डले अब यो कुराको लागि जे जसो भए पनि समर्थन गर्नु, त्यसलाई भनेको सहयोग गर्नु भनेको चाहिँ उनी सुधारिँदै गएको अवस्थालाई मूल्याङ्कन हुन्छ। त्यो कुरा उनले गर्नु पनि पर्छ। उनले भनेका छन्, मैले यो दौरा सुरुवाल लगाइसकेपछि कस्तो कमेन्ट आउँछ भनेर हेरेको त राम्रै राम्रो कमेन्ट आयो, जनमत नै यही छ भने त मैले त्यो बमोजिममा म चल्छु। हो, नेपाली जनताको जनमत बुझ्नुहोस्, विदेशीको भरिया हुनुभयो, नेपालमा बन्दुक बोकेर धेरै व्यक्तिहरूले हताहत भए, सदाहती भए, यसको जिम्मेवारी भनेको सबभन्दा पहिले प्रश्नको जवाब तपाईँले दिनुपर्छ। तर पनि के छ भने उता त्यो पाटो त आफ्नो ठाउँमा छँदैछ, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू होलान्, शान्ति सम्झौता शान्तिका कुराहरू होलान्, त्यसपछि भनेका त्यसका न्यायिक कुराहरू होलान्, अनेक छन्। त्यो तपाईँहरूको कुरा हो, त्यो हामी त प्रश्न गर्ने वा सोध्ने ठाउँमा आफ्नो ठाउँमा छँदैछ। रह्यो कुरा तपाईँ सुध्रिनुहोस्। अहिले भनेको रविजीले तुरन्त केही गरेर देखाउने बेला छ। उहाँले भनेको सर्वसाधारणको बिचमा गएर केही गर्ने कुरा फटाफट गर्न सक्नुपर्छ। यही मौका हो। तपाईँले हिजो प्रश्न गरेका ठाउँमा आज तपाईँले उत्तर दिने ठाउँमा हुनुहुन्छ, त्यस कारण तपाईँले देखाउनुहोस्। तपाईँ भनेको आज 20 सिटबाट भोलि 138 सिटभन्दा माथि आउने परिस्थिति बनाउनुहोस्, यो तपाईँको हातमा छ। हिजो प्रश्न तपाईँले गरेको अब उत्तर तपाईँले आफैले दिनुपर्नेछ, त्यो ठाउँमा तपाईँ हुनुहुन्छ। राम्रो काम गर्नुहोस्। सदाशयता नेपालीहरू हुन्। माओवादीले यत्रो विध्वंस गर्यो र पनि आज माओवादीले अलिअलि सामान्य सुध्रिएको अवस्थामा त नेपाली जनताले राम्रै भयो, राम्रै हुँदैछ है, अलिकति केही केही सुध्रेको सङ्केत देखिँदैछ है भन्दैछन् भने अब तपाईँले के छ भनेदेखि प्रश्न गर्ने व्यक्तिले आज उत्तर दिने ठाउँमा बस्दै गर्दा तपाईँ सुध्रिनुहोस्। तपाईँलाई र प्रचण्डलाई सबभन्दा बढी अहिले मैले देखेका चुनौती हुन्। यो तपाईँहरू सुध्रिनुहोस्। यो तपाईँहरू व्यक्तिगतबाटै हुने कुराहरू हुन्छन्। अब राष्ट्रले सहयोग गरो असहयोग गरो भन्ने कुरा त तपाईँले भन्न पाइहाल्नुहुन्छ नि। मैले यो गर्न चाहेको थियो, गर्न दिएनन्, फलानु पार्टीले गर्न दिएन, फलानु नेताले गर्न दिएन, तपाईँ सार्वजनिक गर्नुहोस्, जनता झन् तपाईँको पक्षमा हुन्छन्। त्यस कारणले गर्दा तपाईँले भनेको सर्वसाधारणको बिचमा जानु, बस्नु, खानु, बोल्नु, सँगै सामान्य गाडीमा चढ्नु आदि कुरा भनेको यो तपाईँले भविष्यको लागि भनेको गर्ने राम्रा कामहरू हुन्, राम्रो काम हो।
साह्रै राम्रो हो रवि लामिछाने सर्वसाधारणसँग चाहिँ गाडीमा चाहिँ चितवन जानु।
त्यसरी जानुपर्छ। जानु भनेको त्यो जोसुकै नेताले पनि सर्वसाधारण जस्तै बनेर काम गर्नु भनेको ठुलो कुरा हो, त्यो स्वागतयोग्य कुरा हो, बुद्धिमत्ता कुरा हो, बुद्धिले काम गरेको हो। अब त्यसपछि भनेको अब अहिलेको राजनीतिमा जुन नेपाली काङ्ग्रेसको कुरा आयो अनि संसदमा विपक्षी विहीनताको अवस्था जुन आयो अहिले, नेपाली काङ्ग्रेस भनेको बिचरा, यो नेपाली काङ्ग्रेसलाई बिचरा भन्नुपर्छ। जहिले पनि कम्युनिस्टसँग डराएको डराइ गर्छ, डराएको डराइ गर्छ, कम्युनिस्टको पछाडि नलागिकन उसको उपाय पनि छैन। घुमिफिरी के छ भने अस्तिसम्म तपाईँले सुन्नुभएको थियो मिन विश्वकर्माले के भन्दै थिए भन्दाखेरि 26 गते प्रचण्डले विश्वासको मत पनि पाउँदैन, त्यही दिन सरकार ढल्छ, अर्कै परिस्थिति आउँछ भने जस्तो कुरा गर्ने त्यही नेपाली काङ्ग्रेसको एउटा प्रभावशाली नेता आज कसरी बोली फेरियो, कसले उनलाई आएर नेपाली काङ्ग्रेसलाई काने खुसी गर्यो, के हो त भन्दाखेरि अहिले जस्तो के छ भने उद्देश्य एउटै छ, राष्ट्रपति पाउने। प्रचण्ड अलिकति अस्थिर छन्, अलिकति केपी ओलीलाई थोरै डर चाहिँ के छ भने प्रचण्डलाई मैले साथ त दिएँ तर यिनी अस्थिर छन्, यिनले आफ्नो विश्वास वा त्यो जे कुराको सम्झौता भएको छ त्यो कुरा पालना नगर्लान् भन्ने डर पनि छ। अस्ति जसरी एउटा उदाहरण दिइन्थ्यो क्या, फुटबल खेलको मैदानमा केपी ओली भनेको खेल मैदान बाहिर थिए, खेल कसको भइरहेको थियो? नेपाली काङ्ग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी, चित्रबहादुर केसी, यिनीहरूको हेर्नु खेल मैदान थियो। त्यो खेल मैदानमा के छ भने अकस्मात केपी ओली भित्र पसेर गोल गरिदिए भन्ने जुन एउटा उदाहरण दिइन्थ्यो नि, त्यसै गरी अहिले के गरौँ नेपाली काङ्ग्रेसले भने अब अहिले खेल मैदान कसको बनेको हो? अहिलेको 7वटा पार्टीको खेल मैदान हो अहिले। हेर्नुहोस् है, यो खेल मैदानभित्र पसेर नेपाली काङ्ग्रेस पनि यो भित्र उसलाई आइज भनेको त थिएन, तर यो खेल मैदानभित्र पसो। किन पसेको भन्दाखेरि त्यहाँको भनेको जुन एउटा गोल्ड हुन्छ नि, त्यो त्यहाँको केही पाउने कुराहरू, जस्तै अस्ति खेलमा अब सबै जुन विजेता जो हो त्यो व्यक्तिले त पायो है, पायो भने अर्जेन्टिनाले पायो भने अब फ्रान्सले चाहिँ के पायो त भन्दाखेरि फ्रान्सले भनेको त त्यो गोल्ड मेडल त पायो नि, त्यहाँ भनेको जो सुनको जुत्ता जुन भनिन्छ नि त्यो त उसले पायो नि। त्यस्तै गरी भनेको के भन्छ भने कहिलेकाहीँ दोस्रो हुनेले पनि पाउने कुरा केही हुन्छ। काङ्ग्रेसले अहिले उद्देश्य भनेको काङ्ग्रेसलाई विदेशीहरूले कानमा फुकिदिएछन्, अब यस्तो गर है, मैले अस्ति तपाईँको मिडियामा भनिरहेको थिएँ नि, यो काङ्ग्रेस आफ्नो बुद्धि विवेकले चल्दैन, यिनीहरूलाई विदेशीले सहयोग गर्नुपर्छ, आर्थिक सहयोग पनि विदेशीले नै गर्नुपर्छ, राज्यको सहयोग पनि विदेशीले नै गरिदिनुपर्छ, सल्लाह सुझाव पनि विदेशीले दिनुपर्छ। यो आफ्नो बुद्धि विवेकले चल्दैन यो पार्टी। त्यस कारणले गर्दा यसलाई के छ भनेदेखि अब कसैले दक्षिणका छिमेकी, पश्चिमका छिमेकी, टाढाका जो छिमेकी छन्, यो छिमेकीलाई अब यसो गर तिमीहरू, यो अहिलेको जुन प्रचण्ड अलिकति अस्थिर छन्, केपी ओलीलाई बदला लिने मौका यही हो, अस्ति तिमीलाई जसरी पछारे अब केपी ओलीलाई पनि त्यसरी तिमीले पछार्नुपर्छ। त्यस कारणले गर्दा तिमी खेलभित्र पस र पसिसकेपछि अब त्यहाँभित्र के हुन्छ भने राष्ट्रपतिको जुन चुनाव आउँदैछ यो खेल कहिलेसम्म हुने भन्दाखेरि तत्काल भनेको फागुनसम्म, फागुनभित्रमा यो खेल लगभग लगभग सकिने कुरा हो। अनि त्यो राष्ट्रपति भनेको जसरी पनि नेपाली काङ्ग्रेसको पार्न पाएदेखि, प्रचण्डलाई मनाएर पार्न पाएदेखि त 5 वर्ष त के छ भने नेपाली काङ्ग्रेसले ल्याएका जे जति भोलि के भने सरकार ढालेर नेपाली काङ्ग्रेसको सरकार बनेछ भने त्यो बेला कति सहज हुने भयो भन्दा नागरिकता विधेयक पनि भट्टाभट पास हुने भए, एमसिसी, एसपिपी अरू जे जे आउँछ विदेशबाट, दक्षिण र पश्चिमबाट जे जे कुराहरू गर भनेर आउँछ ती सबै कुरा फटाफट राष्ट्रपतिबाट पारित हुने भए। अब अहिले त अप्ठ्यारो के भयो भने अस्ति पनि राष्ट्रपतिबाट रोकियो नागरिकता विधेयक होइन, के के कुराहरू रोकिए भने अब फेरि पनि नेकपा एमालेको राष्ट्रपति बन्ने बित्तिकै 5 वर्ष त फेरि नेपाली काङ्ग्रेसले हेरेको हेरे हुनुपर्ने भयो। उसले सरकारमै गयो भने पनि राष्ट्रपति एमालेको भएपछि त फेरि त्यहाँ पनि आफ्नो खुसीले काम गर्न पाएन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको एउटै दाउ हो, राष्ट्रपति जसरी भए पनि नेपाली काङ्ग्रेसको बनाउने, त्यसपछि यो सरकारलाई गिराउने। अस्ति जसरी खेल मैदानमा पसेर शेरबहादुर देउवालाई पछारेर उनले विजय प्राप्त गरे, अहिले त्यसै गरी भनेको यो पनि भित्र पसेर अब यहाँ चाहिँ च्याखे दाउ लगाएर अनेक तरिकाले बवन्डर गराएर प्रचण्डलाई यता प्रभावमा पारेर त्यसपछि यो माधव कुमार नेपाल त छँदैछन् ती, त्यसपछि भनेको अरू केही केही व्यक्तिहरू पनि अब लोभले त्यहाँ पुग्लान्। यस्तै यस्तै हिसाबले गर्दा चाहिँ केपी ओलीलाई अप्ठ्यारो पारिदिने, अनि त्यसपछि यो सरकार पनि ढालिदिने, नेपाली काङ्ग्रेसको राष्ट्रपति अहिले बनाउन पाइयो भने 6 महिना यो सरकारलाई टिक्न दिए पनि भयो, 2 वर्ष टिक्न दिए पनि भयो। मुख्य कुरा के भने राष्ट्रपतिसँग ठुलो कुरा भनेको उनीहरूको ध्येय राष्ट्रपतिमा छ। त्यस कारणले गर्दा रामचन्द्र पौडेललाई राष्ट्रपति एकचोटि बनाएर नेपाली काङ्ग्रेसकोलाई बनाएर त्यसपछि भनेको चाहिँ यो 5 वर्षभित्रमा चाहिँ नेपाली काङ्ग्रेसले फेरि पनि आफ्नो दक्षिणको अनुकूलता वा पश्चिमको अनुकूलताको काम गर्नलाई यो कुराको सबैभन्दा प्रयत्न एउटा मात्र ध्येय उसको भनेको राष्ट्रपति। अर्को कुरा मैले तपाईँलाई के भने भने नेपाली काङ्ग्रेसका 1400 कार्यकर्ता नेताहरूले ठुलो जागिर पाउँदै थिए। यो नेपाली काङ्ग्रेसको सरकार बनेको भए हेर्नुहोस् कति कुरा हुन्थ्यो, राष्ट्रपति, त्यसपछि सभामुख आदि कुराहरू, अनि नियोगमा अरू आयोगहरूमा भनेको पदाधिकारीहरू, तलको सरकार, तलका सरकारका मन्त्रीहरू, त्यसपछि भनेको प्रहरी सशस्त्र आदि कुराहरूमा त्यहाँभित्र पनि गर्ने कुराहरू, जे जति छन् राज्यमा गर्नुपर्ने कुराहरू, सरकारको तर्फबाट गर्नुपर्ने कुरा, त्यसपछि राजदूत पठाउने कुरा, जे जति यो सबै कुराहरू गर्नको लागि भनेको 1400 नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जागिरविहीन भए।
हजुर।
हेर्नुहोस्, अब यो जागिरविहीन भएका व्यक्तिलाई त छटपटी छ। त्यस कारणले गर्दा जसरी भए पनि यो के छ भनेदेखि नेपाली काङ्ग्रेस पनि यो मैदानभित्र पसोस्, फुटबल मैदानभित्र पसोस्, त्यसपछि भनेको यीभित्र अब बवन्डर गर्नुपर्छ, प्रचण्डलाई प्रभावमा पार्नुपर्छ। किन प्रचण्ड भनेको छिटै उता पनि खुसी हुन्छन्, उता पनि खुसी हुन्छन्, अलिकति यिनको त्यति भर पनि छैन। त्यस कारणले गर्दा प्रचण्डलाई प्रभावमा पारेर चाहिँ जसरी होस् राष्ट्रपति लिने, त्यसपछि भनेको सरकार पनि क्रमश भनेको लिँदै जाने र यो केपी ओलीलाई चाहिँ फेल गराउने, अहिलेको सरकार गिराउने, यति ध्येय भनेको कहाँबाट आयो भन्दाखेरि यो यिनीहरूलाई भनेको छिमेकी शक्तिहरू भनेको अब मैले भनिहालेँ दक्षिण पश्चिम यिनीहरूका भनेको सबभन्दा सहयोगी त यिनै हुन्। यिनैले के भने कानमा आएर कानखुसी गरिदिए, तिमीहरू यसो यसो गर भनेर भनेको हुनाले त्यही सल्लाह बमोजिम आज भनेको नेपाली काङ्ग्रेस आयो सरकारमा, के अरे समर्थनमा, सरकारमा होइन समर्थनमा आयो। अब किनभनेदेखि आजसम्म भनेको जहिले पनि काङ्ग्रेसको सरकार हुँदाखेरि नेकपा एमाले विपक्षी हुने अनि कम्युनिस्टको सरकार हुँदा काङ्ग्रेस विपक्षी हुने थियो। यो त छँदै थियो, यो नियम पनि हो, संवैधानिक नियम पनि हो। तर यहाँभित्र पसो अब नेपाली काङ्ग्रेसलाई अथवा शेरबहादुर देउवालाई त्यो संविधान, विधान, ऐन, नियम कानुन, इज्जत बेइज्जत, यो नैतिकता, धर्म आदि कुराहरू केही पनि बाँकी छैन। उनले सक्ने कुरा सबै सकिसकेका छन्। यो जीवनमा जतिचोटि प्रधानमन्त्री भए पनि एउटा के भने राम्रो काम भन्दा पनि बदनामी काम गरेरै उनको जीवनी जाने भयो। यो नेपाली काङ्ग्रेसको दुर्भाग्य हो। किनभनेदेखि यत्रो 89 सिट पाएर पनि नेपाली काङ्ग्रेस गरिखान सक्दैन भने यो बिचरा भनेको यो अर्काले मात्र बोकिदिएको पार्टी रहेछ, आफ्नो बुद्धि विवेक खुबीले होइन रहेछ भन्ने कुराको पुष्टि नेपाली काङ्ग्रेसको व्यवहारले जहिले पनि देखिरहेको छ। तपाईँले सोधेको प्रश्नको उत्तर एउटै हो, राष्ट्रपतिमा आँखा छ। र अहिले के भने 1400 कार्यकर्ता जुन विहीन भएका छन्, जागिरविहीन भएका छन्, नेतृत्वविहीन भएका छन्, तिनै व्यक्तिलाई तिनीहरूको आक्रोश सुनेर यस्तो हिसाबमा पनि जाउँ न त, यो भित्र पसेपछि बवन्डर गरौँ र हामी आफ्नो तर्फमा प्रभावमा पारौँ भन्ने किसिमको यति ध्येय हो। त्यसैले त केपी शर्मा ओलीले त बोले नि त, नेपाली काङ्ग्रेसले समर्थन मात्रै गरेको हो भने ठिक छ, तर के छ भने यो भित्र भनेको कुनै किसिमको जाल झेल छ भने तिमीले फ्याँकेको जुन त्यो माछा मार्ने जालो भन्छ नि, जालो हो, त्यो जालो भनेको चाहिँ अब तिमीले माछा भएको पोखरीमा फ्याँकेको भए त माछा आउँथे, तर सुक्खा पोखरीमा फ्याँक्यौ भने न त्यहाँ पानी छ न माछा छ, त्यो हुनाले तिम्रो भनेको त्यो खालि खेर मात्रै जान्छ भनेर उनले भनेको उदाहरण यसैको हो। त्यस कारण राजनीतिलाई कुराहरू बुझेर बोल्नुपर्छ। यो भएको हुनाले अहिलेको उद्देश्य के छ भने अहिलेको सरकारलाई गिराउने, राष्ट्रपति सबभन्दा पहिले चाहिँ नेपाली काङ्ग्रेसको बनाउने, यति कुरा हो, योभन्दा अरू केही होइन।
फागुन अन्तिमसम्ममा चाहिँ यो अहिलेको चाहिँ प्रतिपक्षविहीन सरकार चाहिँ टुट्ने सम्भावना हो।
यो के छ भने नेपाली काङ्ग्रेस अहिले सरकारको जुन समर्थनमा बन्यो नि, यो कहिले भन्दाखेरि फागुनसम्मको लगभग यतिसम्मको लागि मात्रै हो। नभएदेखि ऊ भनेको त विपक्षी दल त्यसै हुँदै हो।
त्यसपछि एउटा न एउटा पार्टी विपक्षी हुन्छ।
उसले के छ भने हामी विपक्षी हुने भन्छ त्यो बेलासम्म, होइन, किन भन्नु पनि पर्ने हुन्छ, संवैधानिक हिसाबले पनि उसलाई एउटा अलिकति नैतिक दबाब पनि पर्छ। काङ्ग्रेसलाई प्रश्न पनि बारम्बार आज सबैले गरेका छन्, काङ्ग्रेसले नीति नियम मान्दैन, यो गरेन त्यो गरेन भनेर भनेका छन्। त्यस कारणले गर्दा अहिले यो राष्ट्रपतिको चुनाव नसकिएसम्म मात्र यसको मुख्य अहिलेको बवन्डर भनेको यही नै हो। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, अबको 5 वर्ष पनि यो सुखद रहँदैन, बवन्डर भइ नै रहन्छ। दक्षिण र पश्चिम पनि चुप लाएर बस्दैन, उत्तरले पनि अलिअलि प्रभाव राख्छ, यहाँका राष्ट्रिय शक्तिहरू पनि केही न केही सलबलाउँछन्, आफ्नो स्वार्थमा काम गर्छन्। त्यस कारणले गर्दा हामीले सानोतिनो एउटा दुईवटा कुराको सानो सम्भावना हामीले देख्यौँ, अलिकति खुसी त लाग्यो, किनभनेदेखि यो राष्ट्रिय एकता दिवस मनाइने कुरा जुन थियो त्यो ठिकै थियो। त्यसपछि भनेको नेपाली पोसाकलाई एउटा राष्ट्रिय पोसाकको रूपमा बुझ्नुपर्छ भन्ने कुरा जुन थियो त्यो पनि राम्रै कुरा थियो। यो दुईवटा कुरा राम्रै हुन् जस्तो लाग्दा लाग्दै पनि अगाडिको जुन तस्बिर छ यो तस्बिर भनेको फेरि पनि मडारिने खालको तस्बिर छ। त्यस कारणले गर्दा राजनीति अझै पनि बवन्डरमै गइरहने भयो। अहिले तस्बिर भनेको जुन छ यो क्लियर छैन, यो भित्र भनेको अनेकौँ किसिमका अप्ठ्यारा छन्। यो अप्ठ्यारो तत्काल अहिले यो पुस महिनादेखि फागुन महिनासम्मको हो। यही समयभित्रमा जे जति चुनावहरू हुँदैछन्, सभामुख उपसभामुखको हुँदैछ, राष्ट्रपति उपराष्ट्रपतिको हुँदैछ, त्यस कारणले गर्दा यही मौकामा चाहिँ नेपाली काङ्ग्रेसले खेल मैदानमा पसेको हो, जहाँ कि उसलाई निम्तो गरिएको थिएन, आफै पसो, आफै पसेर म पनि खेलाडी हुँ भनेर भनौँ। अब यसमा के छ भने केपी ओलीले भनिसकेका छन्, तिमीले फ्याँकेको जालो पानी नभएको र माछा नभएको पोखरीमा हो, त्यो तिमीले पाउनेवाला केही पनि छैन भनेर उनले त भने। तर त्यति भन्दै गर्दा अब यसमा प्रचण्डले कति आफ्नो धर्म थाम्न सक्छन्, कति विश्वास थाम्न सक्छन्, अब यहाँ प्रचण्डमा छ, प्रचण्ड पनि अप्ठ्यारोमा छन्। किनभनेदेखि अब काङ्ग्रेसलाई साथ नदिउँ भने दक्षिणको छिमेकी रिसाउला, पश्चिमको छिमेकी रिसाउला, त्यहाँ पनि अप्ठ्यारो छ। केपी ओलीलाई अहिले नै के भनेदेखि म काङ्ग्रेसतर्फमा लाग्छु भनेर भनौँ भने यो अहिले तत्काल भएको कुरा पनि सबै बिग्रेर भताभुङ्ग हुने हुन्छ, भोलि विश्वसनीयता पनि हुँदैन। त्यस कारणले गर्दा प्रचण्डलाई सबभन्दा अप्ठ्यारो। बरु रवि लामिछानेलाई त सहिलो के छ भने उनले त काम गरेर देखाउनु छ, काम गरेर देखाए उनको त भविष्य सहिलो छ, कतै लागे पनि भयो नलागे पनि भयो मतलब भएन। सबभन्दा अहिले अप्ठ्यारो देखेको भनेको प्रचण्डलाई छ।
अब केपी ओलीलाई साथ दिने कि शेरबहादुरलाई साथ दिने? अब साथ दिन्छन् अहिलेका प्रधानमन्त्री प्रचण्डले भनेर शेरबहादुर देउवा पनि ढुक्क छन्। मैले हामीसँग भएको सम्झौता यिनले पालना गर्छन् भनेर केपी ओलीलाई पनि छ। तर केपी ओलीलाई अलिकति आशंका चाहिँ भइसक्यो, किनभनेदेखि काङ्ग्रेसभित्र पसो बिना स्वार्थ उसलाई बोलाएको पनि थिएन, भित्र पसो भने यसको पक्कै पनि कुनै जालझेल उद्देश्य छ र अब प्रचण्डले यसमा चाहिँ के अलिकति डगमगाइदिन्छन् कि भन्ने कुराको आशंका चाहिँ केपी ओलीलाई छ। र राजनीति परिदृश्य भनेको चाहिँ फेरि पनि यो 5 वर्षभित्रका जुन समय छ, यी समय भनेको फेरि पनि कुनै थिर थायित्व र राम्रो गर्लान् भन्ने भन्दा पनि केही केही व्यक्तिले गर्लान्, रवि जस्ता व्यक्तिहरू कोही कोही दुई चारवटा राम्रो आएर केही गर्ने प्रयास गर्लान्, त्यो ठिकै छ, आफ्नो ठाउँमा छ। तर जुन अहिलेका तिनवटा पात्र हुन् जस्तो शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली, तिनवटाको जुन लडाइँ हो, यो लडाइँ चाहिँ तत्काल भनेको आज साम्य भयो, एकत्रित भयो, अब मिल्यो, अब ठिक भयो, 5 वर्षलाई ठिक भयो भन्ने अवस्था रहेन। यो भनेको चाहिँ एक किसिमको यी तिनवटाको जुन लडाइँ हो, यो लडाइँ यथावत रह्यो। यो यसको ठुलो प्रभाव भनेको फागुनसम्म बढी पर्ने भयो, त्यहाँदेखि उता पनि परिरहन्छ पर्न त, तर अहिले तत्काल चाहिँ फागुनसम्म पर्यो। यो भनेको काङ्ग्रेसलाई राष्ट्रपति नपाउँदाको यो बवन्डर हो, अर्थ कुरा केही होइन।
हस् गुरु, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि र नेपाली दाजुभाइ दिदीबहिनीहरू, मैले ज्योतिषीय कुरा पनि गरेको छु, त्यसपछि भनेको राजनीतिक कुराहरू पनि बुझेका कुरा तपाईँले गर्दा पनि हुन्छ, मैले गर्दा पनि हुन्छ। त्यस कारणले गर्दा यो देशको परिस्थिति जे छ अनि पत्रकारज्यूले जे कुराहरू सोध्नुभयो त्यो कुरा मैले भन्ने हो। यहाँहरूसँग मेरो नम्बर धेरैको होला पनि, यदि छैन भने 9849326717 हो, यो नम्बर टिप्नुहोला र मलाई भनेको चिना हेराउनु परेमा, चिना लेख्नु परेमा, धार्मिक पूजापाठ आदि कुराहरू गराउनु परेमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।